मैले रवि लामिछानेलाई के भन्न खोजेको भने रवि लामिछाने हिजो मिडियामा हुँदा के गर्नुभयो, कसो गर्नुभयो, सब मिडियामा हुँदा सबैभन्दा बढी विरोध मेरो गर्नुभयो, मैले पनि गरेँ। तर उहाँलाई मैले के भनेको थिएँ भने एउटा पोखरी छ, त्यो पोखरीको पानी फिल्टरै हुँदैन, अब फिल्टर हुने स्थितिकै छैन र त्यहाँ विभिन्न किसिमका जीव बसेका छन्, त्यहाँ जे गयो खाने जीव बसेका छन्। उहाँले के आँट गर्नुभयो भनेदेखि म यो पानी फिल्टर गर्छु भनेर उहाँ पोखरीभित्र पस्नुभयो, उहाँलाई फिल्टर गरेर त्यहीँ राखे आफ्नै ठाउँमा। मेरो भनाइ के हो भने त्यो पोखरी नै पुरौँ जीवसँगै पोखरी पिनेर नयाँ पोखरी बनाएर नयाँ पानी हालौँ, नयाँ जीव पालेर अघि बढौँ भन्ने मेरो कुरा हो। र मैले उहाँलाई पनि सपोर्ट गरेको छैन, उहाँलाई पनि सपोर्ट गरेको छैन, दुईजनालाई नै सपोर्ट गरेको छैन। बिचबाट मैले के गर्न खोजेको छु भनेदेखि यो मुलुक बचाउने, अब यो मुलुक हाम्रो अभियानले बचाएन भने र हाम्रो अभियान तुइने काम गर्यो भने तपाईँले के बुझ्नुहोस् भने चैत मसान्तमा केही लासहरू भेटिन्छन्, असार मसान्तमा धेरै लासहरू भेटिन्छन्। र तपाईँले एउटा कुरो असोज मसान्तदेखि उता हामी सबैजनाका घर जग्गा जमिन लिलाम हुँदैछन् र कोभिडमा तपाईँहरूले के लासको के समाचार लेख्नु भएको थियो, आज 150 मरे, आज 200 मरे भनेर जुन लेख्नु हुँदैछ नि, त्योभन्दा बढी रुखमा मान्छे फल्नेछन्। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझ्नुहोला। त्यसमा पनि साथीहरू राम्रोसँगले उपस्थिति भइदिनु भएकोमा धन्यवाद छ पत्रकार मित्रहरूलाई।
ओके,
खास गरेर जुन यो हामीले ब्याङ्क वित्तीय संस्था लघुवित्त सहकारीको चरको ब्याज विरुद्ध जुन मान्छेहरू झुन्डिएर मर्नुपर्ने, विष खाएर आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने स्थितिको अन्त्य गर्नको लागि हामीले खास गरेर यो गरिब सर्वहारा वर्ग, भुइँ मान्छे र सर्वहारा वर्गको लागि यो आवाज उठाएको हामीले हिजो यही सर्वहारा वर्ग र भुइँ मान्छेको नाम गरेर नेताहरू आज ठाउँमा पुगे।
लाइट बढाउ। पेरिस डाँडा, तिनकुने, तिनकुने पेरिस डाँडा, काठमाडौँ, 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 काठमाडौँ।
नेताहरूले चाहिँ पैसा कमाएर लगेर विदेशका ब्याङ्कहरूमा राखे र 55 जना व्यापारी र 10 जना नेताहरूले यो देशमा भाँड भैलो मच्याएर आज हामी 3 करोड नेपालीहरू, यो 1 करोड युवाहरू त बाहिर बस्नुपर्ने बाध्यता र 2 करोड नेपालीहरू आज डिप्रेसनको शिकार, प्रेसर, सुगर, डिप्रेसनको शिकार भएर चाहिँ कति दिन बाँच्ने भनेर काल पर्खेर बसेको स्थिति, त्यो सबै कुरालाई मध्यनजर गर्दै हामीले चलाएको अभियानमा तपाईँको कस्तो भयो भने हामीले एउटा भाइ शम्भु थापाको नेतृत्वमा चितवनमा कालो मोसो दस्ता भनेर चाहिँ खोलिएको सुरु भएको थियो। तर उहाँहरूले कालो मोसो दल्नु भएको थिएन, एउटा दस्ता मात्रै बनाउनु भएको थियो। जस्तो नेकपा एमालेको युवा सङ्घ, नेकपा माओवादीको यो वाइसिएल र नेपाली काङ्ग्रेसको तरुण दल जस्तै हाम्रो अभियानको कालो मोसो दस्ता भनेर बनाएको थियो। त्यो बनाएकै भरमा उहाँलाई तपाईँको केही नगरिकन उहाँलाई पक्रेर लगेर थुनियो। कति अराजक रहेछ मुलुक, होइन? संविधानमा को पद्धत अधिकारमाथि चाहिँ नि हनन गर्यो राज्यले र तपाईँको चाहिँ नि उहाँ हिजो मात्रै छुट्नु भएर आज उहाँ पेरिस डाँडामा आउनुभएको छ। उहाँले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा गरिराख्दाखेरि मान्छे झुन्डिएर मर्नु हुँदैन, मान्छेले शरीरमा पेट्रोल खनाएर आगो लाउनु हुँदैन, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भनेर चाहिँ नि लागिराख्दा उहाँ पनि हिजो माओवादीकै कार्यकर्ता, म पनि हिजो माओवादीकै कार्यकर्ता, हामी दुईजना राज्य मुक्ति होस् र सर्वहारा वर्गको मुक्तिको लागि भनेर लडेका मान्छे आज उहाँ हिरासत बस्नु पर्यो, पुलिस हिरासतमा। प्रचण्ड सरकारले यो गरेका छ र अर्को कुरो मलाई पनि खेदिरहेको छ, तर म भाग्नेवाला छैन। त्यसले गर्दाखेरि आजै मात्रै मैले अहिले भर्खर सुनेको मकवानपुरमा उद्योग वाणिज्य सङ्घले धेरै ठुलो ऐतिहासिक काम गरेछ। मकवानपुरका सम्पूर्ण ब्याङ्कहरूमा ताला लगाएछ, पहिलोचोटि यो काम भएको छ। र अब स्वतः स्फूर्त रूपमा देशबाट, गाउँबाट, हरेक ठाउँबाट यी सामन्तहरूलाई ठेगान लगाउने काम गर्नुपर्छ र मकवानपुरबाट सुरु भएको छ ब्याङ्कमा ताला लाउने। यी ब्याङ्क र लघुवित्तहरू यही तरिकाले छाडा छोड्यो भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रा घर जग्गा जमिन पनि लिलाम हुँदैछन्। हामी 3 करोड नेपालीहरू सुकुम्बासी हुँदैछौँ। सिर्फ 55 जना व्यापारी र 10 जना नेताको हातमा सम्पूर्ण पैसा जाँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णमा मेरो के अनुरोध छ भन्दाखेरि जुन मकवानपुरवासीले जुन आँट गर्नुभएको छ, अरू सम्पूर्ण देशवासीले त्यो आँट गरिदिनु हुन म अनुरोध गर्छु। साथै तपाईँको अहिले भर्खर अब हामीले 4 गते मकवानपुरमा कार्यक्रम गर्दैछौँ, हेटौँडामा हामी जनजागरण कार्यक्रम गर्दैछौँ र हामीले 50 लाख पर्चा गाउँ गाउँमा बाँड्दैछौँ। र अहिले यहाँ सम्पूर्ण मान्छेहरूको कुरो के आइरहेछ भने दुर्गा प्रसाईले चाहिँ 20 लाखदेखि मुनिको ऋण मिना गर्छु भनेको छ भनेर चाहिँ नि हाम्रो चितवनमा पनि जुन लघुवित्त हाम्रो आन्दोलन विरुद्धमा लघुवित्तका सिओहरू होइन टाई लगाएर चाहिँ नि केही मान्छेहरू घुमेको मैले देखेँ होइन। त्यसमा म के भन्छु भने जो मान्छेले तिर्न सक्छ तिर्नुहोस्, तिर्नु पर्दैन भने होइन। शक्ति हुने मान्छे, पैसा हुने मान्छेले तिर्दा हुन्छ। यो आन्दोलन भनेको सर्वहारा वर्गको लागि हो, जसले तिर्न सक्दैन त्यसको लागि पो मिना गरिदियो भनेको त। त्यो मिना पनि मैले के भनेको भने बचतकर्ताहरूको जो व्यक्तिहरूले निक्षेप राखेको छ त्यो पैसाबाट होइन, राज्यले जिम्मा लिनु पर्यो। ती लघुवित्त र सहकारीलाई र राज्यले जिम्मा लिएर राज्यले बिहोर्नु पर्यो पो भनेर भनेको थियो। यो कुरो चाहिँ गलत तरिकाले मान्छेले चाहिँ अहिले दुर्गा प्रसाईले 20 लाख मिना गरिदिने भनेर भनेको छ, त्यो होइन। मैले भन्न खोजेको कुरो के भने राज्यले जिम्मा लिनु पर्यो, हामी राज्यका मान्छे हौँ। त्यसले गर्दाखेरि जो मान्छेले तिर्न सक्छन् नि तिरुन्, 18%, 20%, 40% तिर्छन्, हुनेले तिर्दा भयो। यो त नहुनेसँगको कुरो हो, हामीले नहुने मान्छेको लागि कुरो उठाएको हो, उहाँहरूले बुझ्दा हुन्छ। र अर्को कुरो 1.5 लाख रुपियाँ तलब जो पुर्याउने भनेर भनेको छ भन्ने कुरो छ नि, यो 1.5 लाख रुपियाँ पैसा छ नि, यो आज तपाईँको चाहिँ 32 खर्ब रुपियाँ पैसा विदेशी ब्याङ्कमा लगेर राखेका छन् दुबईमा, सिङ्गापुरमा। यो पैसा यहीँ भएको थियो भने नि 1.5 लाख होइन 2 लाख रुपियाँ महिनाको खाना तलब पुग्थ्यो। म त्यसको जस्टिफाई त्यसरी दिन्छु। र अर्को कुरो मैले पुलिस प्रशासनमा कसरी खर्च घटाउने, जेलमा भएका 40,000 मान्छेमा 30,000 मान्छे अन्नेसेसरी थुनिया छन्, तिनीहरूको चाहिँ कटाउँ र तिनले दिनको 200 रुपियाँ पैसा भत्ता खाँदा रहेछन्। 40,000 मान्छेको दिनको 200 रुपियाँ भत्ताले नि त्यो पुलिस ती 30,000 मात्रै मान्छे छोडिदियो भने त्यो 200 रुपियाँ भत्ताले ती पुलिसलाई पुग्छ। कुरा बुझ्नु भएन? र मुलुक यति भ्रष्टाचारमा लिप्त भएको छ। अहिले तपाईँलाई अर्को कुरो के भन्छु भने सुपारी आयातमा हेर्नुहोस्, नेपालमा आएका सुपारी फल्छ अनि सुपारी एक्सपोर्ट गरेको छ हेर्नुहोस्, पोस्तदाना एक्सपोर्ट गरेको छ हेर्नुहोस् त। पोस्तदानाको लागि सुपारीको लागि यहीँबाट पैसा जान्छ, यहीँबाट चाहिँ नि भारत सुपारी जान्छ। यसरी यस्ता खालका चाहिँ नि विध्वंसकारी काम गरेका छ चाहिँ नि केही व्यापारीहरूसँग मिलेर राजनीतिक नेताहरूले। त्यसले गर्दाखेरि तपाईँहरू पत्रकार मित्रहरू यो आर्थिक रूपमा यो आर्थिक क्रान्ति हो, सचेत हुनको लागि म अनुरोध गर्छु। तपाईँहरूले कुरा बुझ्नु पनि मेरो कुरा के हो भन्दाखेरि हामीले 1.5 लाख रुपियाँ तलब पनि खुवाउन सक्छौँ, हामीले त्यो 20 लाख रुपियाँ 20 लाखदेखि मुनिको जुन लघुवित्त र सहकारीको जो पीडित महिलाहरू छन् तिर्न सक्नेले तिरुन्, चितवनमा आवाज उठाउनेले जम्मैले तिर्दा हुन्छ, तर तिर्न नसक्नेको पो हामीले चाहिँ नै गर्दैौँ भनेको त। जो असहाय छ, जसले तिर्न सक्दैन त्यसको मिना गरिदिन सकिन्छ कि सकिँदैन, मेरो कुरा त्यो हो। र ब्याङ्कहरूले के भनेको छ भन्दाखेरि मान्छेको राइट्स नै तपाईँको चाहिँ सबै यति चाङमाथिका चाङमा कागजमा सही गराएर ब्याङ्कहरूले चाहिँ नि पहिले लिएको छ। कुरा बुझ्नु भएन? यी यस्ता फन्डामेन्टल राइट्सहरूमाथि नि ब्याङ्कले चाहिँ त्यो ब्याङ्कले चाहिँ यसरी चाहिँ तालचा लाउन पाउँदैन भन्ने मेरो कुरा हो। किनभने हामी बाँच्छौँ, बाँचेर काम गर्न चाहन्छौँ, ब्याङ्कको ऋण तिर्न चाहन्छौँ, सही तरिकाको ब्याज होस् भन्न खोजेको हामीले। र हाम्रा भाइलाई जुन अस्ति बोलाएर झुकिएर चिया खान भनेर त्यहाँ चितवनका एसपीले बोलाएर होइन थुन्नुभयो, उहाँले केही गरेको थिएन एउटा दस्ता बनाउँदा। र हाम्रो जुन दस्ताले, हाम्रो दस्ताले के भन्न चाहेको छ भने मेरो स्पेसल्ली कुरा, रुखमा झुन्डिएर जुन मर्दैछन् मान्छे त्यो मर्न दिनु हुँदैन भन्ने हो हाम्रो चाहना। पेट्रोल खनाएर शरीरमा आगो लगाउनु हुँदैन भन्ने हाम्रो चाहना हो। विष खाएर मर्नु हुँदैन भन्ने, मर्न नदिउँ भन्ने मान्छेलाई र बचाउँ भन्ने मान्छेलाई आज लगेर 7 दिन 6 दिन कि 7 दिन, 7 दिन हिरासतमा राखेर छोडियो र मुद्दा लगाउन खोजिएको थियो। हामीले दबाब दिइसकेपछि, हाम्रो टिमले दबाब दिइसकेपछि छोडेको छ। र म उहाँहरूलाई के भन्छु भने सम्पूर्णलाई, सम्पूर्ण लघुवित्त सहकारी र ब्याङ्कका कर्मचारीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू फोन गरेर टर्चर नगर्नुहोस्, गाउँमा पैसा उठाउन नजानुहोस्। यो हाम्रो आन्दोलनको निष्कर्षमा नपुगिन्जेलसम्म, हाम्रो आन्दोलन निष्कर्षमा पुगेपछि जानुहोस् तपाईँहरू पैसा उठाउनुहोस्। तर यो हामी आन्दोलनमा भएको बेलामा तपाईँहरू जानुभयो भनेदेखि होइन, भोलि त्यहाँ भएका कमी कमजोरी के के हुन्छन् त्यसको जवाबदेही हामी हुँदैनौँ, स्वयं सरकार हुनुपर्छ म भन्न चाहन्छु। एउटा केन्द्रीय समिति बनाएको थियौँ अभियानको, त्यो केन्द्रीय समितिलाई चाहिँ त्यसमा विभिन्न किसिमका मान्छे परेछन् क्या।
भङ्ग गर्नुभयो त्यो।
अनि त्यसलाई अहिले हामीले भङ्ग गरेर अहिले हामीले जिल्ला कमिटीबाट जिल्लाबाट सुरु गरेका छौँ, जिल्ला जिल्लाबाट सुरु गरेका छौँ होइन। यसमा चाहिँ तपाईँको अब कोही के गर्ने कोही के गर्ने त्यस्तै भएर होइन विभिन्न किसिमका मान्छे परेर त्यसलाई भङ्ग गरिदिएको जानकारी गराउन चाहन्छु।
के अभियानै सिद्ध्याउने मान्छे आएछन् केन्द्रीय समितिमा?
अभियानै सिद्ध्याउने टाइपका मान्छे अनि सोफा किन्न पठायो त्यही कमिसन, अर्को गर्न पठायो त्यही कमिसन, सबै त्यस्तै त्यस्तैमा चाहिँ स्वार्थको झुन्ड भएको कारणले गर्दाखेरि म त पवित्र तरिकाले चाहिँ लागेको मान्छे होइन। त्यो कार्यक्रम त्यो चाहिँ केन्द्रीय कमिटी चाहिँ अहिलेलाई मैले भङ्ग गरिदिएको छु र नयाँ केन्द्रीय समिति बनाउँछौँ हामी निकट भविष्यमै। ल, त्यही हो जानकारीको लागि।
एउटा क्वेसन सोध्छु होइन, अब मलाई सोध्न मन लागेको, तपाईँ चाहिँ गणतन्त्रवादी हो कि राजावादी हो?
म
हजुर, किनकि तपाईँले अब रवि लामिछानेलाई पनि सपोर्ट गरिरहनु भएको छ, राजा ज्ञानेन्द्र शाहीलाई पनि सपोर्ट गरिराख्नु भएको छ, विरोधाभास छ नि त तपाईँको कुरा भन्दैन न।
होइन, म राजावादी होइन, म राष्ट्रवादी हो। म गणतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हो। मलाई यो गणतन्त्रले नि तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यो गणतन्त्रले हाम्रो 1 करोड युवाहरूलाई बाहिर पठायो। यो गणतन्त्रले नि आज गाउँका चेलीबेटीहरूलाई झुन्डिएर मर्न बाध्य बनायो। यो गणतन्त्रले नि परिवार विखण्डन बनायो। यो गणतन्त्रले तपाईँको चाहिँ आज स्कुल कलेजहरू, मेडिकल कलेजहरू बन्द गर्यो। यो गणतन्त्रले नि आज मान्छे भोक भोकै मर्दैछन्। यो गणतन्त्रले सीमित 55 जना व्यापारी र नि 10 जना नेताले दुबई, यहाँ सुन्नुहोस्, दुबई र सिङ्गापुरमा पैसा राख्ने काम गरे। यो गणतन्त्रमा नि नेपालमा नभएको सुपारी बाहिरबाट आएर अनि त्यहाँबाट एक्सपोर्ट हुने काम गर्छन्। यो गणतन्त्र, त्यसले गर्दाखेरि यो गणतन्त्र सिर्फ सामन्ती 55 जना व्यापारी र 10 जना नेतालाई आयो। त्यसले गर्दाखेरि यो गणतन्त्र भनेको हामीलाई मान्ने छैन र म गणतन्त्रवादी पनि होइन, राजतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ, म मातृभूमिवादी हुँ।
दुवैलाई मिलाएर बचाउने कुरा गरिरहनु भएको छ, सूत्र के हो? दुवैलाई, गणतन्त्रवादीलाई पनि सपोर्ट गरेर बोलिराख्नु भएको छ, राजावादीलाई पनि सपोर्ट गरेर बोलिराख्नु।
मैले राजावादीलाई सपोर्ट पनि गरेको छैन, गणतन्त्रवादीलाई पनि सपोर्ट गरेको छैन। मैले रवि लामिछानेलाई के भन्न खोजेको भने रवि लामिछाने हिजो मिडियामा हुँदा के गर्नुभयो, कसो गर्नुभयो, सब मिडियामा हुँदा सबैभन्दा बढी विरोध मेरो गर्नुभयो, मैले पनि गरेँ। तर उहाँलाई मैले के भनेको थिएँ भने एउटा पोखरी छ, त्यो पोखरीको पानी फिल्टरै हुँदैन, अब फिल्टर हुने स्थितिकै छैन र त्यहाँ विभिन्न किसिमका जीव बसेका छन्, त्यहाँ जे गयो खाने जीव बसेका छन्। उहाँले के आँट गर्नुभयो भनेदेखि म यो पानी फिल्टर गर्छु भनेर उहाँ पोखरीभित्र पस्नुभयो, उहाँलाई फिल्टर गरेर त्यहीँ राखे आफ्नै ठाउँमा। मेरो भनाइ के हो भने त्यो पोखरी नै पुरौँ जीवसँगै पोखरी पिरेर नयाँ पोखरी बनाएर नयाँ पानी हालौँ, नयाँ जीव पालेर अघि बढौँ भन्ने मेरो कुरा हो। र मैले उहाँलाई पनि सपोर्ट गरेको छैन, उहाँलाई पनि सपोर्ट गरेको छैन, दुईजनालाई नै सपोर्ट गरेको छैन। बिचबाट मैले के गर्न खोजेको छु भनेदेखि यो मुलुक बचाउने, अब यो मुलुक हाम्रो अभियानले बचाएन भने र हाम्रो अभियान तुइने काम गर्यो भने तपाईँले के बुझ्नुहोस् भने चैत मसान्तमा केही लासहरू भेटिन्छन्, असार मसान्तमा धेरै लासहरू भेटिन्छन्। र तपाईँले एउटा कुरो असोज मसान्तदेखि उता हामी सबैजनाका घर जग्गा जमिन लिलाम हुँदैछन् र कोभिडमा तपाईँहरूले के लासको के समाचार लेख्नु भएको थियो, आज 150 मरे, आज 200 मरे भनेर जुन लेख्नु हुँदैछ नि, त्योभन्दा बढी रुखमा मान्छे फल्नेछन्। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझ्नुहोला। म एउटा व्यापारी पनि भएको नाताले, व्यवसायी भएको नाताले मैले राम्रो बुझेको छु। हिजो 7% ब्याज आज 18% पुगेको छ। हिजो 7% थाम्नलाई धिउ धिउ थियो, आज 18% कसरी तिर्दैछन् मान्छेले? र अर्को कुरो छोरी बहिनीले बुझ्नु होला, पत्रकार मित्रले के बुझ्नु होला भने कसरी ब्याज तिर्दैछन्, कुन हिसाब किताबले ब्याज तिर्दैछन् र यिनीहरूले कति फटाइ गरेको रहेछ भन्दाखेरि आज दुर्गा प्रसाईकै अभियानले नि 2% भए पनि ब्याज त घटाउन बाध्य भयो नि त, खाएको रहेछ नि त, ठगेको रहेछ भन्ने कुरो प्रुफ भयो। अस्ति लघुवित्त र सहकारीबाट 1 अर्ब 60 करोड रुपियाँ पैसा पनि त सेवा शुल्क बापत फर्काउन लगायो नि त। त्यो कारवाही गर्नुपर्ने ठाउँमा तिनीहरूले ठगेकालाई ठगेहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा उहाँ भाइलाई लगेर चाहिँ थुनियो। अपराधी त त्यहाँ बसेका छन् राष्ट्र ब्याङ्कमा, अपराधी त्यहाँ बसेका छन् ब्याङ्कमा। अपराधी भनेको 55 जना व्यापारी र 10 जना नेता हुन्। यिनीहरूलाई यो देशबाट नलखेटिन्जेलसम्म नि हाम्रो देश त सकियो सकियो, श्रीलङ्का भन्दा पनि तल्लो स्तरमा पुगेको छ। हिजो राष्ट्र ब्याङ्कले नि अन्तिम अस्त्र फ्याँक्यो अरे होइन, त्यो अन्तिम अस्त्रले पनि काम लागेन भने के हुन्छ? त्यो पनि काम लाग्दैन। महाप्रसाद अधिकारीज्यू, तपाईँलाई म भन्छु, म 8 क्लास पढेको मान्छे हुँ, तर यो लाइनमा चाहिँ तपाईँभन्दा विज्ञ म छु, तपाईँभन्दा म विज्ञ छु। किनभने मैले एउटा साधुनी मामीकोबाट भैँसी ल्याएर पालेर म यो ठाउँमा आएको दुःख गरेर। तपाईँभन्दा विज्ञ म छु। तपाईँ कलेज पढेर त्यहाँ जानुभएको कागज हेरेर म प्र्याक्टिकल्ली यो ठाउँमा आएर विज्ञ भएको। दुर्गा प्रसाई भनेको आज अर्थतन्त्रमा नि युनिभर्सिटी हो, मसँग आएर पढ्दा हुन्छ। जस्तो स्वर्णिम वाग्लेहरूले, डाक्टर गोविन्द पोखरेलहरूले सबैले आएर मसँग सिक्दा हुन्छ अबको के हुन्छ भनेर। मैले उठाएको कुरा आज संसदमा उठ्न थाल्यो होइन।
डाक्टर सुनिल शर्माले आज यो कुरो उठाउनुभयो, किनभने ऊ सुकुम्बासीको कोखमा जन्मिनु भएको थियो र सुकुम्बासी परिवारमा जन्मेको सुकुम्बासीको पीडा उहाँलाई थाहा थियो र संसदमा बोल्नुभयो। गगन थापाले पनि आज बोल्न थाल्नुभयो नि त आर्थिक कुरा, तर अर्को तरिकाले बोल्न थाल्नुभयो। हिजो राष्ट्र ब्याङ्कको अगाडि पनि त 300को टाई लगाएर केही व्यापारी त गएका थिए नि त, दुर्गा प्रसाईको आन्दोलन होइन हामी छैनौँ भन्थे, तर जानुभएको थियो नि त। किन कसको कसको आडमा जानुहुँदै थियो? किन हिजो के कुन अनुहार लगाएर चाहिँ नि कुन तरिकाले बस्नुभएको थियो लुकेर? अस्तिको दिन माइती घर मण्डलामा झुन्ड भेटेको थिएँ, के को झुन्ड हो यो? द्वापर युगमा नि तपाईँहरूलाई म भन्छु, द्वापर युगमा एउटा कथा छ क्या, भगवान रामचन्द्र वनवास हिँडेका अरे। सुन्नुहुन्छ तपाईँहरू? भगवान रामचन्द्र एक मिनटमा सकिन्छ। भगवान रामचन्द्र वनवास हिँडेका अरे, पछि पछि एउटा झुन्ड आयो अरे। अनि राम अघि अघि, सीता पछि पछि, अनि त्यहाँबाट रामको पछि सीता, सीताको पछि लक्ष्मण, लक्ष्मणले यसो फर्केर हेर्दा सारा मान्छे आइरहेछन्। अनि त्यहाँबाट चाहिँ नि रामचन्द्रले चाहिँ नि भगवान् रामलाई चाहिँ दाइ यो त सारा नरनारीहरू पछि पछि आइरहेका छन्, के गर्ने भनेपछि रामचन्द्र त्यहीँ बस्नु भएको छ र हेर नरनारी हो, तिमीहरू फर्केर जाऊ, मेरो 14 वर्ष म वनवास सकेपछि म यहाँ फेरि अयोध्यामा राज गर्न आउँछु भनेर भनेपछि ती नरनारीहरू, केही नरनारीहरू फर्के, झन् सारा मान्छेहरू। त्यतिखेर नर र नारी भन्ने चलन थियो। फेरि रामचन्द्रहरू अघि बढेको, फेरि एउटा सानो झुन्ड आएछ अरे क्या, पछि पछि आउँदै रहेछ अरे। फेरि लक्ष्मणले यसो हेरेछन्, फेरि तिरै झुन्ड आइरहेछ थोरै, अघि धेरै थियो अहिले थोरै। अनि त्यतिखेर फेरि रामचन्द्रले चाहिँ फर्केर के भने अरे भने नि, किन तिमीहरू नरनारी हो, तिमीहरू किन, यहाँ सुनौँ न, किन तिमीहरू चाहिँ मेरो पछि पछि आउँछौ, तिमीहरू फर्क भनेर भन्दाखेरि तिमीहरू नर र नारीलाई पो तपाईँहरूले जा भन्नुभयो, अयोध्यामा गयौँ, उनीहरू गए, हामी त नर पनि होइनौँ नारी पनि होइनौँ, हामी त नपुंसक हौँ, हामी कहाँ जानु भनेर सोधे अरे। अनि भगवान् र लक्ष्मण रामचन्द्रले के भन्यो अरे भनेदेखि द्वापर युगमा नेपाल भन्ने हिमालयको काखमा एउटा नेपाल भन्ने राज्यको उत्पत्ति हुन्छ, त्यहीँबाट तिमीहरूले राजनीति गर्नु भनेर नपुंसकहरूलाई पठाएको थियो अरे क्या भगवान् रामचन्द्रले। तिनै नपुंसकहरूले चलाएको देश हो क्या यो। त्यही भएर नि आज संसारले दुःख पाएको छ। को मान्छे आज खुसी छ? एउटा बाटोमा मकै पोल्नेदेखि नि तपाईँको दरबारमा बस्ने र अहिलेको पूर्वै राजा भनौँ न, राजा पनि खुसी छन् कि छैनन् त्यो प्रश्न गर्नुहोस्। त्यसले गर्दाखेरि म राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ।
जस्तो यसलाई अलिकति जोड्दाखेरि अहिले व्यापारीहरू पनि आन्दोलित छन् होइन, तपाईँहरूले चाहिँ तपाईँहरूको एकता किन हुन सक्दैन, तपाईँहरूको पनि एजेन्डा एउटै उहाँहरूको पनि एजेन्डा एउटै भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँहरू राजावादी हो, हामी चाहिँ यो गणतन्त्रमा राजा बोक्दैनौँ भनेर भन्ने आरोप लाउनु भएको छ नि।
होइन होइन, त्यो होइन। उहाँहरू भनेको चन्द्र ढकाल, शेखर गोल्छाहरूको काम गर्ने गोठालाहरू हो। क्लियर भन्दाखेरि शेखर गोल्छा, चन्द्र ढकालहरूको जुन मुरक्का ग्रुप छ नि, सामन्तीहरूको गोठालोहरू, म गोठालो होइन, म कसैको पनि गोठालो होइन। त्यसले गर्दा त्यहाँ र यहाँ नमिलेको कुरो हो। र उद्योग वाणिज्य सङ्घमा उहाँहरूलाई त ठुलो मान्छे हुनु छ नि त, त्यो कारणले गर्दाखेरि बा देखिन्छ कि भनेर अनुहार छेलेर नि यसो पोस्टरले अनुहार छेल्दै यसो अहिले लाज चाहिँ पचाउँदैछन्। तर भोलि पर्सि नि यहाँ सुन्नु न, कस्तो स्थिति भएको छ भने कट्टु खोलेर फ्याँकेर नि लाज चाहिँ हातले छोपे जस्तो गरेर हिँडिरहेछन्। यो कुरो उहाँहरूलाई भन्नु होला, कट्टु खोलेर नि हातले छोपेपछि के हुन्छ मान्छेको, हो त्यो भएको छ। ठेट नेपाली भाषामा भन्ने हो भने उहाँहरू त्यसरी हिँड्नु भएको छ। तपाईँको प्रश्न भन्नुहोस्। लिङ्गदेन दाईलाई, राजेन्द्र लिङ्गदेन दाईलाई मैले जिन्दगीमा फोन, अब के भन्नु, राजेन्द्र दाईलाई मैले फोन गरेको छैन। म अहिले पनि भन्छु, यदि उहाँ राजावादी होइन र राष्ट्रवादी हो र देशको माया लाग्छ भने राजा नदेखाइकन रोटी खानु भएको छ नि, त्यो खाना छोड्ने भनेदेखि उहाँलाई मैले आउनुहोस् भनेको छु मेरो अभियानमा। म राजेन्द्र लिङ्गदेनलाई फोन गर्दिनँ। राजेन्द्र लिङ्गदेन दाईको भन्दा राम्रो हैसियत बनाएर बसेको मान्छे हो कि तपाईँले के बुझ्नुहोस् नि, उहाँले राम्रो बुझ्दा हुन्छ। आज मैले 5000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे हुँ। हो, उहाँका वक्तव्यहरू सुन्छु। कहिले राजाले गएर पान, राजा भनेको एउटा उत्कृष्ट नागरिक हो। राजा आउने ठाउँमा मैले केपी ओली हजुरबुवासँग सल्लाह गरेर गरेको काम हो। उहाँले पनि आउँछु भन्नुभएको थियो। मैले सबैजनालाई भन्नुपर्दाखेरि सबैजनालाई मैले चिठी पठाएको थियो, उहाँहरू आउनु भएन। राष्ट्रको माया थिएन, उहाँहरूलाई आउनु भएन। जसलाई राष्ट्रको माया थियो राजा आइदिनु भयो त, आइदिनु भयो, पानसमा दियो बालिदिनु भयो। तर राजा गएको ठाउँमा नि उहाँले के भन्नुभयो थाहा छ? ठक्क कार्यक्रममा राजा त गए, म त जाने हो र भन्नुभयो। ल अहिले त टङ स्लिप भयो केही भयो भनिहाल्नुभयो भने अर्कोपल्ट के भन्नुभयो थाहा छ? अराजक तत्त्व भन्नुभयो होइन। अहिले के भन्नुहुँदैछ भने कस्तो मान्छेले गरेको भनेर त राजेन्द्र लिङ्गदेनलाई र मलाई नि राजेन्द्र लिङ्गदेनकै क्षेत्रमा अहिले उठाइदिउँ न, अहिले उठाइदिउँ न, कस्तो मान्छे म देखाइदिइहाल्छु नि, तोरीका फुल भनेको के हुन्छ भनेर कुरा बुझे होइन। त्यसले गर्दाखेरि नि म राजेन्द्र लिङ्गदेनलाई फोन गर्ने मान्छे होइन। राजेन्द्र लिङ्गदेन त नि गणतन्त्रवादीसँग मिलेर रोटी साट्ने मान्छे हुन्। अहिले पनि एक नम्बर प्रदेशमा उहाँकै मन्त्री छ त।
यो तपाईँको आरोप हो कि के हो?
होइन, प्रमाणित छ त। भक्ति सिटौला कसको? मेरो मन्त्री हुन्, उनैका मन्त्री छन् त। भक्ति सिटौलाको 1 नम्बर प्रदेशमा अहिले उपराष्ट्रपतिलाई फेरि भोट हाल्ने अरे होइन?
ल यता अर्को क्वेसन आयो
ल
अस्तिको प्रेस मिटमा तपाईँले भन्नुभयो नि, जस्तै मलाई दुःख दिनेलाई मलाई जेल हाल्ने कुरा गर्नेलाई चाहिँ मैले चाहिँ गोप्य फोटो छ मसँग सार्वजनिक गर्छु भनेर, को कसको फोटो छ त्यो तपाईँसँग? त्यो पनि
होइन, सबैजना नेताहरूको छ, विदेशमा भिल्लाहरू छ, केटीहरूसँगको बसेको फोटो छैन मसँग, फेरि क्लियर हुनुहोस्। विदेशमा जसले भिल्ला किनेका छन् नि, ती भिल्लाहरूको फोटो छ, त्यो म सार्वजनिक गर्छु।
कहिले सार्वजनिक गर्नु?
होइन, मैले एकपल्ट पैसा त सार्वजनिक गरेँ नि, तुर्कमेनिस्तानको उसमा पैसै थियो, मैले ऋषि धमलाको उसमा पैसा सार्वजनिक गरेँ, नाम पनि भनेको थिएँ त्यतिखेर। तपाईँहरू के बुझ्नुहोस् भने नि, 55 जना व्यापारी र 10 जना नेताको, मैले तपाईँलाई भने त शेखर गोल्छाको छोराको बिहा हुँदाखेरि नि दुबईमा हुन्छ, अस्ति मोतीलाल दुगडको छोरीको बिहा गोवामा भयो, अनि एक क्लासको मान्छे छानेर मारवाडी मात्रै लान्छ, मारवाडीको देश हुँदैन नि, यो कुरा बुझ्नु, मारवाडीको पैसासँग। अनि यहाँका सांसदहरूलाई बी क्लास भन्छ उनीहरूले, अनि यहाँका पत्रकारहरूलाई सी क्लास भन्छ, बी क्लास सी क्लासलाई चाहिँ यहीँ पार्टी दिने हो, ए क्लासलाई चाहिँ दुबईमा दिने भन्छन्। अनि यहाँका हाम्रा पत्रकारहरू, हाम्रा चाहिँ नि ठुला ठुला नेताहरू चाहिँ नि, अनि न्यायाधीशहरू सुरुवाल बाँध्दै नि, इजार खुस्केको इजार बाँध्दै अनि पार्टी खान जान्छन् मारवाडीका छोरीका बिहामा। कुरा बुझ्नु भएन? हैसियत त्यो भएर यिनीहरू 55 जना व्यापारीले आज गुलाम बनाएको। हामी मालिक बनौँ, हाम्रो देशको मालिक बनौँ पो भन्दैछु त म। थोरै खाउँ तर मालिक बन्न सिकौँ, गुलाम नबनौँ, हाम्रो अधिकारको लागि लडौँ। हामीलाई हिजो सर्वहारा वर्गको लागि भनेर यिनीहरू प्रचण्डहरू बाबुरामहरू होइनन्, होइनन्। आज उनीहरू कहाँ पुगे? आज सर्वहारा वर्गले झुन्डिएर मर्नु पर्यो। आज चाहिँ गाउँमा महिलाहरू नि बिहान अघि भाइले भन्नु भएन, पल्लो घरमा गयो, सामन्तीको घरमा जोगिन गयो, ती बलात्कृत हुनु परेको छ भनेर आए त। ब्याङ्कका म्यानेजरहरूले चाहिँ तपाईँको चाहिँ मेरो कोठामा आउनुहोस्, तपाईँले किस्ता तिर्नु पर्दैन भनेका रेकर्ड छन् हामीसँग। यो त त्यत्तिकै बोलेको होइन। अनि यस्तो बचाउने अभियानमा हिँडेको मान्छेलाई थुन्नुहुन्छ, अनि यसमा तपाईँहरूले आवाज उठाइदिनु पर्दैन।
दाइ। ल अब यो कालो मोसो दस्ताकै कुरा गरौँ न।
एउटा
अघि संयोजकजीले भन्नुभयो अब यो देशव्यापी रूपमा आगो फैलिन्छ भनेर भन्नुभयो। राज्यले देशव्यापी रूपमै च्यापच्याप समातेर थुन्ने रणनीति अख्तियारी गरेको छ।
एकछिन एकछिन
कालो मुसो दस्तालाई देख्यो कि समात्ने थुन्ने, अब कसरी फैलिन्छ देशभरि यो कालो मुसो दस्ता?
एकछिन एकछिन होइन, फैलिसकेको छ। आज त्यसको उदाहरण त हेटौँडामा भइसक्यो त, ब्याङ्कहरूमा ताला लागिसक्यो त, त्यसरी लाग्ने हो नि त। गाउँबाट उठिसक्यो त। अहिले तपाईँ माइती घर मण्डलामा नि 30,000 मान्छे आएका छन्। चितवनबाट कतिजना मान्छे आएका छन्? 14 गाडी त चितवनबाट आएको छ। अब एकछिनमा तपाईँले देख्नुहुन्छ सर्वहारा वर्ग त्यहाँ आएका छन्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध के गर्छु भने, बाबुराम भट्टराईज्यूलाई के अनुरोध गर्छु भने, शेरबहादुर देउपाजीलाई के अनुरोध गर्छु, केपी ओलीज्यूलाई के अनुरोध गर्छु भने, सर्वहारा खोज्न अब तपाईँहरू गाउँमा जानु पर्दैन, गाउँमा लघुवित्त सहकारी र ब्याङ्कले बस्नु दिएन, माइती घर मण्डलामा आउनुभएको छ, त्यहाँ आएर हेर्नुहोस् भन्छु। कुरा बुझ्नुभयो कि?
त्यसो भए कालो मोसो दस्तालाई समाउने हो भने अर्को एउटा नयाँ जेल बनाउनु पर्यो होइन राज्यले?
त्यहाँ अर्को नयाँ जेल बनाउनुपर्छ, कतिलाई थुन्ने, कतिलाई घर जग्गा जमिन लिलाम गर्ने। र म अर्को कुरो पनि के भन्छु भनेदेखि यी कालो मोसोका दस्ताका संयोजक हुनुहुन्छ, अब ब्याङ्कले लिलाम गरेका घर जग्गाहरू कसैले पनि आँट गरेर किन्ने काम नगर्नु होला। भोलि बेलैमा सचेत हुनुहोस्, किनभने यी
किनभने कालो मोसो दस्ता पुग्छ होइन घरमै, त्यो किन्नेको घरमा कालो मोसो दस्ता पुग्छ।
दस्ता त पुगिहाल्छ नि, त्यो त पुग्छ नि स्वाभाविक। यिनलाई सुकुम्बासी बनायो नि बहिनीलाई, हेर्नुहोस् त, यिनको बोलिदिने कोही छैन।
हो
त्यसले गर्दाखेरि गोल्छा ग्रुप छ, चौधरी ग्रुप छ, ग्रुप ग्रुप छ, अब यो त सबै मलाई याद छैन होइन, देखि लिएर नेपाली 2-3 जना छन् होइन, सबैले दुबईमा हेर्नुहोस् भाइ, सबैले दुबईमा लगेर पैसा राखेको छ। सिङ्गापुरमा यहाँ एउटा सचिवको डिल हुँदाखेरि नि सिङ्गापुरमा पैसा जान्छ, यहाँ हुँदैन पैसा, दुबईमा पैसा जान्छ। कुरो बुझ्नुभयो कि? यी सबै कुरा आउँछन् क्या, बिस्तारो आउँछन्, बिस्तारो ल्याइन्छ, पिर नगर्नुहोस्। तर नेपालको 44 खरब रुपियाँ मध्ये 32 खर्ब रुपियाँ चाहिँ बाहिर छ। त्यही भएर आज आर्थिक टाट पल्टेको हो देश। टाट त पल्टिसक्यो त, हिजो तपाईँहरूका खल्तीमा 1000को नोट हुन्थ्यो भने आज 100को नोट छ कि छैन त्यहीँबाट खुम्चिसक्यो त। अनि तपाईँ आफै बुझ्नुहोस् न, तपाईँ पहिला आफैलाई हेर्नुहोस् न, तपाईँहरूले हिजो विज्ञापन कति पाउनुहुन्थ्यो, तपाईँहरूलाई कति सजिलो थियो। हिजो तपाईँहरू स्टार होटलमा, 5 स्टार होटलमा जान सक्नुहुन्थ्यो, आज गल्लीमा छिर्नु परेर भरिसके। यी मैले त यहाँ पार्टी कार्यालयमा गर्न थालेँ, अहिले हिजो होटलमा गर्थेँ। स्थिति त्यसरी खुम्चिँदै आएको छ, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो मजाक गर्ने कुरो छैन, यो सिरियस कुरो छ। मान्छे बचाउँ। अहिले ब्याङ्कले नि 2 वर्ष नाफा नकमाउँदा के हुन्छ? यिनीहरूको होडबाजी चल्छ क्या असार मसान्तमा। नेभिल ब्याङ्कले 8 अरब कमायो, ग्लोबल आइएमईले 12 अरब कमायो। नेभिल ब्याङ्कको नाफा कहाँ जान्छ? सिङ्गापुर जान्छ। ग्लोबलको नाफा कहाँ जान्छ? दुबई जान्छ है। सिद्धार्थ ब्याङ्कको नाफा कहाँ जान्छ? भारत जान्छ। उनीहरू उहाँ उहाँबाट कम्पनीबाट हालेको छ पैसा, तर पैसा नेपालीको हो, बुझ्नुभयो? अनि कम्पिटिसन उता पैसा कमाउने होडबाजी हुन्छ, यता गाउँमा चाहिँ मान्छे के छ तपाईँलाई थाहा छ?
आज फलानु गाउँमा 3 चेली झुनिएर मरेछन्, फलानु ठाउँमा बिस खाएर मरेछन्। मैले त बहिनी म तपाईँहरूलाई भन्छु, बेलुका जहिले मेरोमा 4 जना 5 जना बिस खाएर आउँछन् हस्पिटलमा, एकदम एम्बुलेन्स रन्केर आउँछ बेलुकापछि, घर झगडा कचिङ्गल बुढाबुढीको हानाहान, लघुवित्त आएको हुन्छ, सहकारी आएको हुन्छ, दिउँसो ब्याङ्कले कतिखेर लिलाम गरिदिन्छ भन्ने कुरो छ। मेरो भनाइ के हो भने नराम्रो होइन, हामीलाई 5 वर्षको टाइम दियो, कोभिडले पनि हामीलाई हान्यो, भूकम्पले पनि हामीलाई हाल्यो, तिमीहरू राजनीति गर्न जान्दैनौ, भारतलाई कहिले चिनाउँछौ, नाकाबन्दी गरिदिन्छ, कहिले चाइनालाई चिनाउँछौ, ट्याङ्क कन्टेनर रोकिदिन्छ, हामी मारमा पऱ्यो, हामीले काम गर्न पाएनौँ, गरी खान पाएनौँ, बाबा हामीलाई त्यो टाइम त दियो भनेर भनेको त हामीले तिर्दिनँ भनेको कहाँ छ? अनि दुर्गा प्रसाईले ब्याजै नतिर भनौँ अनि 7 डबल डब्ल्याएर लिएपछि कसले तिर्छ ब्याज? कहाँबाट तिर्नु, कसरी तिर्न सक्छ लु भन्नुहोस् त? यो दिन दहाडै शोषण गरेको छ, डाका गरेको छ। अहिले किन घटाउनु 2% ब्याज? त्यो 2% ब्याज होइन, यिनीहरूले एका रहोस् 5% ब्याजमा आउनुपर्छ। 5% हामीले नाफा नकमाउँदा यिनीहरूले चाहिँ कमाउनुपर्छ भन्ने छ? हामी झुनिएर मर्दा यिनीहरूका स्वास्नीले झुनिएर मर्नु हुँदैन? यी सामन्तका स्वास्नीहरू छोरीहरूले झुनिएर मर्नु पर्दैन? तपाईँहरूको कुरा, यिनीहरूका सामन्तका छोरीहरू जम्मै अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने, उहाँ घर किनेर राखेको छ, दुबई बस्ने, अनि हाम्रा छोराछोरी झुनिएर मर्नुपर्ने, हाम्रा छोराछोरी बलात्कृत हुनुपर्ने? यिनीहरूलाई लाज शरम घिन छैन अलिकति? यो दिल खोलेर कुरा गर्ने भने त के के छ कुरा है, भित्र कुञ्जडेर बसेको। मैले यहाँबाट बोलेको होइन, यहाँबाट बोलेको हो। त्यसले गर्दा तपाईँहरू सचेत हुनुहोस्। सामन्तीले देश खाए।
आज दिल खोलेर कुरा गर्नुहोस् दाइ।
हिजो मेरा हजुरबुवालाई मैले भने त 21 सालमा सिनेमा हल खोल्ने मेरा हजुरबुवालाई भाला रोपेर मारे सामन्ती भनेर सिपी मैनालीहरूले। आज सिपी मैनाली नि आफै सामन्त भएर बस्नुपर्छ, श्रीमतीलाई सांसद बनाउनुपर्छ, आफू अध्यक्ष हुनुपर्छ, मन्त्री पाइन्छ कि भनेर बस्नु भएको छ। किन मारेको उहाँलाई प्रश्न मेरो छ, सिपी मैनाली र राधाकृष्ण मैनालीले मेरो हजुरबुवालाई किन मारेको तपाईँले? त्यतिखेर पनि उद्योग धन्दा खोलेको थियो, त्यतिखेर 450 ठुलो मिल थियो, 4.5 लाख केजी चामल बाहिर पठाउनुहुन्थ्यो, त्यतिखेर पनि रोजगार दिएको थियो। यिनीहरूले यी राधाकृष्ण सिपी मैनालीहरूले कसैलाई पनि रोजगार दिएन। यिनीहरूको परिवार चाहिँ सामन्तीको परिवार थियो। अहिले पनि यिनीहरूले खेतसेत गरेका छन्, त्यतिकै बाँझो राखेर आएर काठमाडौँमा पाइन्छ कि भनेर रुँगेर बसेका छन्। हामीले हाम्रो काम सिर्जना गरेर बसेका छौँ झापामा बस्दा पनि। कुरा बुझ्नु भएन? यो कुरा सबै खोल्दै ल्याउँदाखेरि नि यिनीहरूलाई घर घेर्छन् मान्छेले, तर घर घेर्ने दिन आउँदैछ, अब बुझ्दैछन्। र म पार्टीका कार्यकर्तालाई के भन्छु भने नि, अब तपाईँहरू झोला बोकेर नहिँड्नुहोस्, भयो, धेर भयो, धेर भयो, कुनै पनि पार्टी काम लाग्दैनन्।
अब नेताको झोला बोक्ने होइन, दुर्गा प्रसाईको झोला बोक्न आउनु
दुर्गा प्रसाईको पनि परेन, अभियानको झोला बोक्नुहोस्, मान्छे बचाउँ पहिला, मुलुक बचाउँ, राष्ट्र बचाउँ।
तपाईँमाथि एउटा आरोप चाहिँ तपाईँको चाहिँ ब्याङ्कमा ऋण चाहिँ ब्याङ्कमा ऋण चाहिँ अरबौँ छ र त्यो नतिर्नको लागि चाहिँ आन्दोलन गरेर
ब्याङ्क गर्ने। ए
बहिनी फेरि यो त धेरै पुरानो भइसक्यो, अहिले त आज त तपाईँ आउनु भएको थिएन अस्ति, यो धेरै पुरानो भइवरी।
हिँडेको छ भने
मैले नि यहाँ सुन्नु न, नेपालको सबैभन्दा बढी टाइममा ब्याज तिर्ने मान्छे म हो। मैले पुस 50 ब्याज तिरेको छ, सुन्नुहोस् कुरो, मैले ब्याज तिरेको छु, कुरा बुझ्नुभयो कि? मैले अस्ति सिआइसी पनि देखाइदिएँ नि, होइन साथी हो, देखाइदिएँ नि। ब्ल्याक लिस्टमा म अस्तिको 11 महिना 15 गतेको दिन मैले पत्रकार सम्मेलन 16 गते गर्दा 15 गतेको मैले सिआइसी रेकर्ड देखाइदिएको छु। म 11-15सम्म ब्ल्याक लिस्टमा छुइनँ, आजसम्म छुइनँ। अब भोलि के हुन्छ, भोलि म तिर्न सक्छु सक्दिनँ म भन्न सक्दिनँ, किनभने नि यही तरिकाले देश खस्किँदै गयो भने त मैले कसरी तिर्न सक्छु? तपाईँ नै रहनुहुन्छ कि हुँदैन, मैले के गर्नु? आज हिजोसम्म म क्लियर छु।
जस्तै अहिले हस्पिटलकै कुरा गरिराख्दाखेरि पनि एक दिन लास राख्दाखेरि चाहिँ 22,500 रुपियाँ बिल आएछ भनेपछि तपाईँकै हस्पिटलमा के भन्नुहुन्छ नि यसमा?
यस्तो हाम्रो हस्पिटलमा 22,500 आउँछ नि त लास, हामी फ्रिजमा राख्छौँ, मेसिनको खर्च छ है, राम्रोसँगले लास नि त्यति लगेर उसमा त्यस्तो पैसा लाग्दैन, भुइँमा त्यतिकै राखिदिएको लासलाई नि त्यही हिसाब किताबले राखेको हुन्छ क्या। एउटा चाहिँ स्ट्यान्डर्ड हस्पिटल हो, हस्पिटलमा लास राख्दाखेरि खर्च हुन्छ, त्यो सरकारले दिएको पैसा होइन। सरकारी हस्पिटलमा पनि 7,000 लाग्दो रहेछ, हामीले बुझ्यौँ नि, सरकारको तलब, सरकारको भवन, सरकारको जग्गा, सबै कुरा। यो त मेरो सबै ब्याङ्कको पैसा हो, त्यो पनि 18% ब्याङ्कको पैसा, बुझ्नुभयो? त्यो त अनि मैले सबै तलब, त्यहाँ त सरकारले तलब खुवाउँछ, मैले त एउटा डक्टरलाई महिनाको 10 लाख दिनुपर्छ, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि मेरोमा लाग्छ। तर मेरोमा जस्तो मेदान्तमा जुन इक्विपमेन्ट छ, आज तपाईँले लाइक नेपालको मेदान्त सम्झिनुहोस्, कुरो बुझ्नुभयो? त्यो स्ट्यान्डर्डको हस्पिटल हो।
ब्याङ्कको ब्याज घटे त्यो रेट नि घट्छ।
ब्याङ्कको ब्याज घट्यो भने त्यो रेट घटिहाल्छ नि। यो जम्मै घुमेर यहाँ आइछ क्या, ब्याङ्क डाइरेक्टर भन्ने पोस्ट थियो, बिएनसी पूर्वाञ्चल क्यान्सर हस्पिटल, मेरो त्यति मात्रै होइन, होटल छ, स्कुल छ, सबै कुरा छ। मैले सबै कुरा छोडिदिएँ र म अब तपाईँहरूसँग आएको, तपाईँहरू भन्नुहोस् यो कपाल खुल्ल्याएर योगी आदित्यनाथले जस्तो भएर हिँड्छ भनेर भन्नुहुन्छ भने म हिँडिदिन्छु। म अब जनताको लागि हिँडेको मान्छे हो।
दिनमा व्यापारी हो भन्ने प्रश्न चिन्ह त आज जसरी तपाईँले द्वन्द्वकालमा माओवादी लागेर सशस्त्रमा हतियार उठाएको थियो भन्ने प्रश्न जस्तै त भयो।
होइन, त्यो त यस्तो हुन्छ नि, समय समयको कुरा हो। के व्यापारीले चाहिँ उ गर्न पाउँदैन त? मैले त्यसो भए पूर्वमा 5वटा स्कुल बनाएको छु, के मैले बनाउन नपाउने त? व्यापारीले गरिबहरू पढ्ने सरकारी स्कुल बनाइदिएको छु, 5 ठाउँमा मन्दिर बनाइदिएको छु, पाथिभराका मन्दिरहरू, दुर्गाका मूर्तिहरू राखिदिएको छु, पाइँदैन त? त्यसले गर्दाखेरि त्यो कुरामा तपाईँहरू नजानुहोस् होइन। कुरा के हो भने गर्ने र नगर्ने आत्माको कुरो हो।